वैदिक ज्योतिषमा केही यस्ता ग्रह योगहरू छन् जसले मानिसको मनमा सबैभन्दा धेरै आशा र जिज्ञासा दुवै जगाउँछन् र तीमध्ये सायद सबैभन्दा प्रमुख हो सप्तम भावमा बसेको बृहस्पति। यो एउटा यस्तो ज्योतिषीय स्थिति हो जसले एउटा आदर्श जीवनको सपना देखाउँछ। तर के यो सपना, यो प्रतिज्ञा सधैँ पूरा हुन्छ त? आउनुहोस्, आज यही रहस्यको पर्दा उघारौँ।
पुराना ज्योतिषीय ग्रन्थहरू पल्टाएर हेर्ने हो भने एउटा कुरा एकदमै स्पष्टसँग लेखिएको छ, जसको कुण्डलीको सातौं घरमा बृहस्पति हुन्छ, उसले आदर्श जीवनसाथी र सफल नागरिक बन्ने सौभाग्य पाउन सक्छ। यो कुनै सामान्य भविष्यवाणी होइन, यो त एउटा निकै शक्तिशाली योगको संकेत हो जसले जीवनका दुई सबैभन्दा महत्त्वपूर्ण पक्षहरूलाई सिधै छुन्छ। एउटा हो व्यक्तिगत सम्बन्ध र अर्को हो सामाजिक प्रतिष्ठा।
अब यो कुरा कसैले आज बनाएको होइन है। यसको जरा त ज्योतिषका पितामह महर्षि पराशरले लेख्नुभएको बृहत पराशर होराशास्त्र जस्ता मौलिक ग्रन्थहरूमा घडेको छ। यी त्यही शास्त्रहरू हुन् जसलाई ज्योतिषको आधारशिला मानिन्छ र जसले हजारौं वर्षदेखि ज्योतिषीहरूलाई मार्गदर्शन गर्दै आएका छन्।
त्यसो भए यो जुन सुनौलो प्रतिज्ञाको कुरा हामी गर्दैछौँ, यसभित्र खासमा के के पर्छ त? जब बृहस्पति आफ्नो पुरै शक्ति र शुभताका साथ सातौं घरमा बस्छ, त्यसले जीवनलाई कसरी सिँगार्छ? आउनुहोस्, यसका आदर्श परिणामहरूलाई अलि नजिकबाट हेरौँ।
यो सूची हेर्दा नै थाहा हुन्छ बृहस्पतिको प्रभाव कति दूरगामी छ। मतलब यसले एउटा आदर्श जीवनसाथी मात्र दिने होइन, व्यक्तिलाई सामाजिक र आर्थिक रूपमा पनि उचाइमा पुर्याउँछ। अनि सबैभन्दा रोचक कुरा के छ भने यो योगले व्यक्तिलाई आफ्नो वंशको प्रतिष्ठालाई समेत अगाडि बढाउने सामर्थ्य दिन्छ।
हाम्रा प्राचीन ऋषिहरूले त समयको पनि भविष्यवाणी गरेका छन्। शास्त्रहरू अनुसार जातकको जीवनको 34औं वर्ष एक यस्तो महत्त्वपूर्ण मोड बन्छ जहाँ बृहस्पतिको यो सुनौलो प्रतिज्ञाले शिखर छुन्छ र उसले समाजबाट ठूलो मान सम्मान प्राप्त गर्छ। सोच्नुहोस् त, कति सटिक भविष्यवाणी।
ल, यति धेरै राम्रा कुराहरू सुनिसकेपछि मनमा एउटा प्रश्न त पक्कै आउँछ, होइन त? के साँच्चै सातौं घरको बृहस्पतिले सधैँ यस्तै सुखद परिणाम मात्रै दिन्छ? के यसको कुनै अर्को पाटो छैन? ज्योतिषको सुन्दरता नै यसको यही सूक्ष्मतामा लुकेको छ।
हो, यहीँनिर हो कथाले अर्कै मोड लिने। अब हामी त्यो द्वन्द्वको बारेमा कुरा गर्नेछौँ जहाँ बृहस्पतिको त्यो सुनौलो प्रतिज्ञा अलि फिक्का पर्न सक्छ। कुन परिस्थितिमा यो वरदान कमजोर हुन सक्छ त? यसको उत्तर ग्रहहरूको आपसी सम्बन्धमा लुकेको छ।
त यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सातौं घरमा बृहस्पति छ भन्दैमा ढुक्क हुने अवस्था हुँदैन। परिणाम कस्तो हुन्छ भन्ने कुरा त बृहस्पति आफै कति बलियो छ र त्यसमाथि राहु, केतु, शनि वा मङ्गल जस्ता चुनौतीपूर्ण ग्रहहरूको प्रभाव कस्तो परेको छ भन्ने कुरामा निर्भर गर्छ। जस्तै शनिको दृष्टिले विवाहमा ढिलाइ गराउन सक्छ भने राहुको साथले सम्बन्धमा भ्रम पैदा गर्न सक्छ।
यो स्लाइडले त बृहस्पतिको दुईवटा बिल्कुलै फरक रूप देखाइरहेको छ। सोच्नुहोस् त, एउटै ग्रह तर फरक परिस्थितिमा कि त व्यक्तिलाई पूर्ण निष्ठावान बनाइदिन्छ कि त गहिरो विश्वासघातको बाटोमा डोर्याउन सक्छ। यही त हो ज्योतिषको सूक्ष्मता, जहाँ एउटा शुभ ग्रह पनि पीडित हुँदा आफ्नो शुभता गुमाउन सक्छ।
अब सन्तानको कुरामा पनि एउटा रोचक मतभेद देखिन्छ। धेरैजसो आचार्यहरू त भन्छन् कि यो योगले सन्तान सुख मज्जाले दिन्छ, तर केही विद्वानहरूले कारको भावनाशाय भन्ने सिद्धान्तको कुरा पनि निकाल्छन्, जसको सरल अर्थ हो कारकले कहिलेकाहीँ आफ्नै घरलाई बिगार्न सक्छ। यस अनुसार सन्तानको कारक मानिने बृहस्पतिले नै कहिलेकाहीँ सन्तान सम्बन्धी मामिलामा केही ढिलाइ गराउन सक्छ।
ल, अब अझै केही रमाइला र गहिरा ज्योतिषीय रहस्यहरूतिर लागौँ है। यी त्यस्ता कुराहरू हुन् जुन पुरानो शास्त्रहरूमा लुकेर बसेका छन् र जसले सातौं घरको बृहस्पतिको हाम्रो बुझाइलाई नै अझ फराकिलो बनाइदिन्छन्।
यी रहस्यहरूमध्ये सबैभन्दा शक्तिशाली हो हंस महापुरुष योग। यो कुनै साधारण योग होइन। यो तब मात्र बन्छ जब बृहस्पति सातौं घर जस्तो केन्द्र भावमा आफ्नै राशिमा वा उच्च राशिमा हुन्छ। र जब यो योग बन्छ नि, यसले सातौं घरको बृहस्पतिको शुभ फललाई हजारौं गुणाले बढाइदिन्छ र व्यक्तिलाई समाजमा पूजनीय नै बनाउँछ।
अनि यो हेर्नुहोस् त, कस्तो अचम्मको र विशिष्ट वर्णन। बृहत पराशर होराशास्त्रले जीवनसाथीको शारीरिक र पारिवारिक पृष्ठभूमिको बारेमा यस्तो अनौठो विवरण दिन्छ। यसले के देखाउँछ भने प्राचीन ऋषिहरूले ग्रहहरूको प्रभावलाई कति सूक्ष्म र प्रतीकात्मक स्तरमा अध्ययन गरेका थिए, जुन आजको समयमा सुन्दा अनौठो लाग्न सक्छ।
यति मात्र होइन, अरू पनि रोचक अन्तर्दृष्टिहरू छन्। जस्तै जातक आफ्नो पिताभन्दा पनि महान बन्न सक्छ। उसको वास्तविक भाग्योदय विवाहपछि हुन्छ र समाजमा उच्च स्थान प्राप्त गर्नमा उसको जीवनसाथीको ठूलो योगदान रहन्छ। यो त साझेदारीको शक्तिको उत्सव मनाएको जस्तै भयो, होइन त?
अहिलेसम्म हामीले के हुन्छ भन्ने कुरा गर्यौं, तर अब किन हुन्छ भन्ने दार्शनिक पक्षलाई हेरौं। बृहस्पतिको मौलिक प्रकृतिले नै यी परिणामहरूलाई कसरी जन्म दिन्छ त? आउनुहोस्, यसको तात्विक विश्लेषण गरौं।
बृहस्पतिको प्रकृतिलाई यी चार तत्त्वहरूले परिभाषित गर्छन्। आकाश तत्त्वले सम्बन्धलाई खुलापन दिन्छ, त्यसैले सातौं घरमा यसले विवाहमा संकीर्णता हटाउँछ। सात्विक गुणले मर्यादाको रक्षा गर्छ। ब्राह्मण वर्णले एक ज्ञानी र सल्लाहकार जीवनसाथी दिन्छ र मन्त्रीको भूमिकाले जातकलाई साझेदारी व्यवस्थापनमा निपुण बनाउँछ।
ल, अब यो सबै कुरालाई समेटेर एउटा निष्कर्ष निकालौं। यो पुरै विश्लेषणको सार के हो त? सातौं घरको बृहस्पतिको खास सन्देश के रहेछ?
मूल सन्देश एकदमै सरल तर गहिरो छ। सातौं घरको बृहस्पति एउटा शक्तिशाली बीज हो, तर त्यसले कस्तो फल दिन्छ त्यो कुण्डलीको समग्र माटोमा निर्भर गर्दछ। भन्नुको मतलब यो एउटा ठूलो सम्भावना हो, तर ग्यारेन्टी होइन। यसको वास्तविक फल कुण्डलीको समग्र सन्दर्भमा निर्भर रहन्छ।